शिवजीलाई हामीले पूजा गरिसकेपछि त्यसपछि हामी दायाँ, त्यसपछि हामी मन्दिरको बायाँपट्टि अवस्थित एउटा रुख तिनीहरूले पूजा गर्ने ठाउँ छ, जहाँ हामी कुल पितृ देवी देवताहरू कुल पितृहरूलाई हामीले सम्झेर त्यहाँ धुपबत्ती गर्छौँ, त्यो ठाउँ छ।
गरिसकेपछि हामीले यहाँ शिवजीको पूजा गरिन्छौँ। यता आउँछौँ हामी कुलपितृहरू के के सम्झिने, यहाँ धुपबत्ती गर्ने चढाउने कुलपितृलाई पनि हामीले सम्झिनुपर्छ। त्यसपछि यहाँ आउँदै हामीले के अरे देवताहरूलाई चढाउने घन्टा चढाउने गर्छौँ, घन्टाहरू चढाउने।
त्यो हुँदै त्यता उसको ठ्याक्कै साइडपट्टि चाहिँ मन्दिरहरू कसैको भाकल छ भने उनीहरूले आफ्नो घाटहरूलाई त्यो घन्टाहरूलाई यहाँ चढाउन सक्छन्। कुल पितृलाई सम्झिसकेपछि हामी अब त्यसपछि त्यसको ठ्याक्कै मन्दिरको बायाँतिरबाट हामीले दायाँ मूल देवीको मन्दिरबाट दायाँ घुम्दै हामी अरू विभिन्न नवग्रहदेखि लिएर सिकारी, वनकालीदेखि लिएर वनदेवी सबैलाई हामीले पूजा गर्दै जानुपर्ने हुन्छ।
अनि त्यसपछि यो हुँदै हामीले यतातिर शिवजीको पूजा गर्छौँ। हामीले यहाँनिर यता पूजा गरिसकेपछि यो हुँदै हामी आइसकेपछि हुँदै आइसकेपछि हामी यतातिर फेरि वनकाली सिकारीहरू के के हुन्छन्, सिकारीलाई पनि पूजा गर्छौँ हामी यहाँ। यो यता पूजा गर्दै यो सिकारीको हुँदै यता पूजा गर्छौँ। पूजा गरिसकेपछि फेरि यो सबै पूजा गरिसकेपछि लास्टमा हामी पाथिभरा माताको पूजा गर्न जान्छौँ। सबै गरिसकेपछि पाथिभरा माताको सबैभन्दा एकदम यतापट्टिको सबभन्दा शक्तिशाली ठाउँ यो हो।
पाथिभरा माताको उद्गम स्थल भनेको त यो भिरमा हो।
ठाउँ पुरा शक्ति भएको ठाउँ यो हुन्छ।
एकदमै अनगन्ठाल भिर छ, ठुल्ठुलो चट्टानले बनेको यो भिरमा चाहिँ उद्गम स्थल चाहिँ यो भिरमा हो।
एकदम भिड छ यतातिर, एकदम ठुलो शक्ति भिरमा एकदम भिड छ, गाउँ गाउँबाट एकदम भिड छ यता
तर यहाँ जान दर्शन गर्न जान एकदमै अप्ठ्यारो भएको कारणले गर्दा परापूर्वकालमा नै उहिले नै धेरै पहिले नै त्यहाँ भिरबाट शिलाहरू ल्याएर यहाँ सानो मूर्ति स्थापना गरेर पूजाआजा गर्ने चलन चाहिँ चलाइएको थियो भन्ने यहाँका पुजारीहरूका अनुसार हामीले पत्ता लगायौँ।
यो चाहिँ। अनि यो हामीले।
पाथिभरा माताको शक्ति एकदमै अतुलनीय छ, एकदमै ठुलो छ। पाथिभरा माताले जे माग्यो त्यही पुगाइदिनुहुन्छ भन्ने सबैको जनविश्वास रहेको छ। यहाँ नेपालको पूर्वी पश्चिम भेगदेखि मात्र नभएर भारतको बङ्गाल, सिक्किम, सिलिगुडी, श्रीलङ्का लगायतका विश्वभरि नै छरिएर रहेका सबै नेपालीहरू आफ्नो बाहेक समय मिलाएर विभिन्न समयमा यहाँ दर्शन गर्न आउनुहुन्छ। विशेष गरी यहाँ नवरात्रको बेलामा पनि एकदमै श्रद्धाका साथ मान्छे भक्तजनहरूको भिड हुने गर्दछ। एकदमै ठुलो दुःख गरेर कष्ट गरेर भक्तजनहरू एकदम दुःख गरेर माथि चढ्नुहुन्छ पाथिभरा माताको दर्शनका लागि। पाथिभरा हामी कसरी गएका थियौँ भन्ने कुराको आज हामी तपाईँलाई सम्पूर्ण डिटेल रूपमा जानकारी गराउँदैछौँ। सुरुमा त हामी झापाको चारआलीबाट उत्तरतिर लाग्छौँ। त्यसपछि त्यहाँ हुँदै हामी माथि जाँदै गर्दाखेरि इलाम र झापाको बोर्डरतिर पुग्दछौँ, जहाँ चाहिँ एकदमै रमणीय सिनहरू देख्न पाइन्छ। सुपारीहरूले नै भरिपूर्ण ठाउँ, हरियाली, एकदमै रमाइलो ठाउँ हुन्छ त्यहाँ। यस्तो रमाइलो हुन्छ त्यहाँको पर्यावरण, बाटो एकदमै रमाइलो छ। हामी जब झापा र इलामको बोर्डरमा पुग्छौँ नि, झापाबाट आउँदै हामी माथि उक्लिन्छौँ, महाभारत रेस हुँदै माथि चढ्दै चढ्दै जान्छौँ। यही टर्निङबाट हामी अब झापा र इलामको त्यो बोर्डर छुटिसकेपछि हामी इलाम आउँछौँ। इलामको पनि कन्याम आउँछ। कन्याम पुगिसकेपछि हामी फोटो खिच्न थाल्छौँ र भोक लागेपछि एकैछिनपछि हामी मिठो त्यहाँ पाउने इस्कुसको मोमो खान्छौँ। इस्कुसको मोमो एकदमै यम्मी यम्मी थियो, अहिलेसम्म नखाएको एकदम डिफ्रेन्ट डिस भनेको नै एउटा यहाँको इस्कुसको मोमो थियो, एकदमै मिठो थियो। त्यहाँ त्यसपछि कन्याम भने हल्का उता फिक्कलतिर पनि गएर हामी फोटोसुटहरू गर्छौँ। फोटोसुट गरिसकेपछि त्यहाँबाट हामी त्यसपछि इलाम बजारको लागि प्रस्थान हुन्छौँ। इलाम बजारमा जाँदाखेरि त्यतातिर पनि एकदमै घुमाउरो बाटो छ। त्यसपछि एकैछिन त्यो घुमाउरो बाटोमा थाकिसकेपछि हामी रोकेर त्यहाँ पनि एउटा सानो क्लिप खेल्छौँ, फोटो भिडियो बनाउँछौँ। त्यहाँ पनि एकदमै रमाइलो ठाउँ छ। बाँसघारी, हरियाली, चिया बगान, अलैँचीदेखि लिएर सबै कुरा एकदम रमाइलो पर्यावरण छ। शीतल कस्तो राम्रो छ त्यहाँ। चिया बगान सँगसँगै हरियालीमा हामी एकछिन रमाउँछौँ। शीतल हावा, एकदम फ्रेस वातावरण लिइसकेपछि हामी त्यसपछि फेरि हाम्रो गन्तव्य, त्यसपछि उकालो उक्लिन्छौँ, माथि जान्छौँ।
त्यो नबानेको त पछाडिको पोस्टमा राम्रो आउँछ।
इलामको लागि हिँड्ने क्रममा बाटोमा विभिन्न ठाउँहरू आउँछन्। विभिन्न ठाउँहरू आउने क्रममा हामी गोपेटार भन्ने ठाउँमा पुग्छौँ।
गाई चाहिँ गोपेटार हो, गोपेटारमा सनराइज हुँदैछ।
गोपेटार पनि एकदमै राम्रो ठाउँ छ। त्यहाँ हामीले सनराइज हेऱ्यौँ। सनराइज पनि कस्तो रमाइलो देखियो।
हेर्नुहोस् त नेपालको दृश्य हामी कति राम्रो राम्रो प्राकृतिक।
त्यहाँ हामी एकछिन बस्यौँ, फोटो खिच्यौँ, भिडियो सिडियो बनायौँ। त्यहाँको सनराइज हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। हरियाली पनि त्यस्तै छ, गुराँसहरू फुलेको छ।
यहाँ पनि गुराँस फुलेको छ गुराँस, यतापट्टि पनि गुराँस, हरियाली।
त्यतातिर पनि जङ्गलमा एकदमै गुराँस पनि फुलेको देख्न पाइन्छ। वसन्त ऋतुमा नयाँ नयाँ पालुवाहरू, हरियाली एकदमै छ।
यहाँनिर गोपेटार बजार छ। हामी
फिक्कल हुँदै हामी यात्रा गर्दै गर्दै फिदिम बजार पुग्यौँ।
सनराइज भइरहेको छ।
फिदिम बजारबाट फेरि ओह्रालो लागेर त्यसपछि
This is sunrise from the Gopetar.
Phidim बजारको ओह्रालो सकिसकेपछि बल्ल हामी त्यसपछि अब पाँचथर र ताप्लेजुङ, पाँचथर र ताप्लेजुङको बोर्डरमा पर्ने काबेली नदीमा पुग्छौँ। काबेली नदी आइसकेपछि हामीले पाथिभरा माताको दर्शन गर्नुभन्दा अगाडि हामीले यहाँ काबेलीमा पनि हामीले दर्शन गर्नुपर्छ।
हामी अहिले पूजा गर्दैछौँ।
यो हाम्रो पहिलेदेखि नै चलिआएको परम्परा छ। काबेलीमा हामीले दर्शन गऱ्यौँ। त्यहाँ हामीले जलले हामीले आफ्नो टाउकोमा जलहरू स्नान गऱ्यौँ। त्यसपछि त्यहाँ हामीले पाथिभरा माताको नाममा हामीले त्यहाँ दर्शन गरिसकेपछि भेटीहरू चलायौँ। त्यसपछि हामी चाहिँ अब उकालो लाग्यौँ। त्यहाँबाट हामीले 23 किलोमिटरको यात्रा तय गरिसकेपछि हामी ताप्लेजुङ बजार पुग्छौँ। ताप्लेजुङ बजार पछिको बाँकीको भिडियो चाहिँ हामी पार्ट 2मा दिनेछौँ। यो भिडियो लामो भएको कारणले गर्दा हामी नेक्स्ट पार्ट 2मा दिनेछौँ।